टेग्वान्दो सिक्ने नयाँ खेलाडीहरू आजदेखि बालेनलाई
होइन, म सिक्दिनँ।
अन्त त हामी सिक्दैनौँ।
बहिनीहरूले हान्ने अरे। लु हान भान्जीहरूले, लु दुईटामा भाँचेर देखाउ त लु टेग्वान्दो हान्नेहरूले। आमा, अब चारवटा चारवटा।
जान तपाईँ।
खतरा खतरा रहेछ।
सब चलागेर गयो। यस्तो हालत गर्दैछ बिचरा।
कता जानु भएको सरजी? उकालो लाग्नुभयो त लौ न नि। ला मौसमले बुद्धि बिग्रेछ नि, मौसमको के भयो? उकालो लाग्यो त यो मान्छे त। So hello guys, good morning and welcome back my another daily vlog. आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ बालेनलाई स्कुल लिएर जाँदैछु म चाहिँ होइन। अनि यो चाहिँ घरदेखि स्कुल जानै मान्दैन के, घरमा आमाको बाबुआमाको माया त हो होइन। बाबुआमा भए देखेपछि जाँदिनँ कि जाँदिनँ भनेर रुकु रुकु गर्छ के। अनि जबरजस्ती तानेर लिएको आज यसलाई। यहाँ हेर्नु न, अझै अनुहार बिगारिरहेछ, कहिलेदेखि बानी पर्ने थाहा छैन होइन। यसरी जहिले अब एक दिन जाँदिनँ भन्दा ठिकै होइन, अब दिनै जाँदिनँ भन्दा त गाह्रो हुन्छ नि त लानु होइन। त्यही भएर अब एक दुई दिन चाहिँ अब यसरी जस्तो होइन जबरजस्ती भए लानु पऱ्यो नि केटालाई। कमान कमान बाले, आ जाओ आ जाओ आ जाओ, स्कुल जाना है हमको, जल्दी। काला चेहरा मत बनाओ। क्यों काला चेहरा बनाता है तुम? वेटिङ फर सम पिपल होइन। गाउँको त्यो बहिनीहरू आउँदै रहेछ, भतिजनीहरू, अनि यो बालेनको साथी आउँदैछ होइन। उनीहरू तल आउँदो रहेछ र पर्खिरहेको छौँ हामी चाहिँ यहाँ आएर यसलाई बोकेर लिएको यहाँसम्म यार। हिँडाउँदै बोक्दै हिँडाउँदै बोक्दै ल्याउनुपर्छ। किम्बु खाएर है लोक खाएतिर ओठभुरी त्यो कालो कालो लाग्ला किम्बुको खा अनि पुछ्नु रुमालले। ओ किन छैन नो किन छैन, उसलाई बोलाउनु पनि खुसी लाग्नुपर्छ हो। खुसी लागेन भने बोल्दै बोल्दैन, कस्तो पो छ त। उसलाई खुसी लाग्यो भने फेरि यति बोल्छ कि पत्तर पत्तर दिमाग ह्याङ गराउँछ होइन। अनि खुसी लागेन भने चाहिँ ढोक्नुपर्छ यो मान्छेलाई, बोल कि बोल भनेर, बोल बाले बोल भन्दै ढोक्नुपर्छ होइन तिमीलाई, हो कि नै? यहाँ पर देख सकते हैं कोही कोही आदमी के टिपेको थियो, भुइँ ऐँसीले टिपेर खाँदैछ। यहाँ छ ऐँसीले खान्छ नि स्ट्रबेरी। देख सकते हैं हमारा गांव का स्ट्रॉबेरी ऐसा होता है, खतरनाक है लोकल स्ट्रॉबेरी। ले लो जी, खा लो, जी लो अपनी जिंदगी। गाइस फाइनली बालेनलाई चाहिँ मैले ल्याइसकेँ होइन रोडमा। अब गाडी आउँछ अनि गाडीले रिसिभ गरेर लान्छ, यहाँ वेट गरेर बस्नुपर्छ। ठुली सानीहरू आइपुगेन र हामी चाहिँ लाग्दियौँ दुईजना, अनि आइपुग्यौँ। अब उनीहरू पनि आउँछ बिस्तारै। यहाँ पे तुम्हारा ब्याग रहेगा। कति खान्छ खान्छ के के खाने खाने। खुसी छस्? यहाँ बस्न खासमा खुसी छस् कि नै? लु ऐसलो खाँदै बस्नु ल, ल स्कुल नजाउँ ल। ल परे लु खाएको, अहिले गाडी आउँछ नि जानुपर्छ, छिटो खाइहाल। अहिले गाडी आयो भने फेरि त्यत्तिकै खेर जान्छ। टेग्वान्दो देखाउ न, टेग्वान्दो न उ त्यो बसेर देखाउ न, टेग्वान्दो खेल्ने मान्छेहरू आजदेखि टेग्वान्दो खेल्ने अरे। लु कहाँ भाग्नु? को हो पछाडि भाग्ने? क्यामेरादेखि लुक्ने मान्छेहरू हेर त, टेग्वान्दो सिक्नेहरू। ए तिमीले चाहिँ सिकेको छौ कि छैन पहिला?
थिएन, म त त्यत्तिकै पनि सिकिदिइहाल्छु।
यो पैसा मात्रै तिर्यो नि यसले त, यसले त पैसा मात्रै तिर्नु पर्यो।
अन्त पैसा मात्रै तिरेको, तिरेको पनि छुइनँ मैले त।
पैसा मात्रै तिर्यो? कति अरे महिनाको?
यस्तो गरेर तपाईँलाई नागिदिन्छु ल म।
लु उपरबाट हान त, उसलाई नाग त उसलाई।
महिनाको हेर्न अरे के, महिनाको हेर्न अरे के बुवाहरू के अरे एक मिसन 1000।
भन भन भन।
एक मिसन गर्ने 1000, ड्रेसको 2000,
ड्रेसको 2000,
जम्मा जम्मी कति हजार हुन्छ?
3000।
3000 कति हुन्छ र?
1 र 2 गर्दा 3 हुन्छ, 13 हुँदैन?
अझै होइन।
टेग्वान्दो सिक्ने नयाँ खेलाडीहरू आजदेखि बालेनलाई।
होइन, म सिक्दिनँ।
अन्त त हामी सिक्दैनौँ।
तिमीहरू न दुईजना सेकेन्ड ट्रिपमा आउने, भाइ पनि सेकेन्ड ट्रिपमा आउँछ।
तपाईँहरू दुईजना
ल टिसम्म देऊ त, खतरा हानिदिँदो रहेछ त भाइले टेग्वान्दो। आमामा खतरनाक भाँचिदियो त अनि टेग्वान्दो। बहिनीहरूले हान्ने अरे, लु हान भान्जीहरूले, लु दुईटामा भाँचेर देखाउ त लु टेग्वान्दो हान्नेहरूले। आमा अब चारवटा चारवटा।
जान तपाईँ।
खतरा खतरा रहेछ। अब सानीले पनि हान्छ। बसायो बसायो लु है उठ। ओ यो त देउतै भयो यार। लु उठ भाइ, जानुपर्छ, गाडी आयो। बालेन उठ उठ बालेन उठ, छिटो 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 छ। ल गाइस 5 वर्षदेखि होइन थुप्रेको लुगा जुत्ता सबै आज धुनुपर्ने होइन। अब 2-3 दिनपछि त जान्छ नि त, अनि गएर राख्नुपर्ने। तर 5 वर्ष राखेर धुएको जत्तिकै थाक्छ त यार। 2-3 दिन मात्रै कता कता जाँदा मात्रै लगाएको, बाफ्रे लुगाको थाक है।
आमामामा। हाँस्नु त, हाँस्नु न। फोटो खिचिदिनु यहाँ किरिचै।
किन हाँस्नु तेरो बाउ गर्नु हाँस्नु।
बारीबाट आउनुभयो गरे भर्खर। बहिनी, बोजू र बहिनीको जोडी मिल्छ नि त फेरि, होइन बहिनी? पा जस्तै, पा जस्तै को हो यो? चटक त यहाँ के गरे भनेको होला, बारमा चढेर लड्यो भने के हुन्छ होला? ओ कहाँ चढेको? लड्यो भने के हुन्छ? लड्छ त। तल झर, तल झर छिटो। हेर न, कराएन त पत्याउँदैन पो त यिनीहरूलाई, भनेको नसुन्ने। तल झर छिटो। कहाँ चढेको? लड्यो भने के हुन्छ? हेर न, हेर न, यसलाई त एक हातले उचालेर राखिदिउँ। माथि नचढ्नु, नचढ्नु भाइ, नचढ्नु भनेको सुनिन, कुट्छु अब। सोटा भाइ, सोटाले, सोटाले हान्नु। अरे मलाई पो उल्टा हान्छ जस्तो छ। अबे मलाई नि उल्टा हानेर खेदाउँछ कि क्या हो? बाघ भाइ, बाघ लाग्छ। What you do? What you do? What do you do? यता हेर बहिनी। मे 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 कम्ती राम्रो देख्दैन हाम्रो बहिनीलाई त है भाइ। माथि नचढ भनेको सुन्दैन, उल्टी किक दिन्छ भाइ। नचढ भनेको, चढ्नु हुँदैन माथि। माथि चढ्यो भने लड्छ, माथि चढ्यो भने लड्छ, माथि चढ्यो भने लड्छ भनेको, माथि चढ्यो भने लड्छ। खोजिस् लड्दो चढ्दो रहेछ हौ। सिगाने सिगाने।
दुर्गा शान्ति, माया शान्ति, जय भगवती शान्ति शान्ति, ओम नमः हुँ शिव शान्ति। ओम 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 ओम।
सब पानी हालिदिएर कुखुरालाई बिजोग हेर्ने,
होट।
सब अब मर्ने भयो।
मर्दैन, कुनै मर्दैन, एउटा त्यो पनि मर्दैन।
बड्कोमा पानी हालिदिएपछि हुन्छ नि, बड्कोमा पानी हालेर सब पानी बड्कोभित्र पसेर भिजेर यस्तो भएछ। बाबाले पानी हालिदिएर के गर्यो, गयो त चल्ला त सब खेरो, सब चलागेर गयो। यो दुइटा त गयो फेरि हेर्दा हेर्दै। यस्तो हालत गर्दैछ बिचरा, मर्नु न बाँच्नु भएर बाँच्दैन होला हौ यिनीहरू। यो पनि जान आँटेको छ होइन, यो दुइटा त गयो बराबरै, यिनीहरूलाई नराख्दा नि हुन्छ हुलमा होइन। म त यो पनि जान्छ जस्तो लागिरहेछ। अब के गर्नु त होइन, के गर्दै गर्दै यार बाबाले पानी खाओस् भनेर हाल्दैछ, अलिक ठुलो बड्कोमा हाल्दैछ नि त होइन, सानो थोरै हालिदिएको भए हुन्थ्यो, ठुलो बड्कोमा हालिदिनु भएछ। सब बड्को भरि पौडी खेलेर भिजेर बिजोग। यो त गएकै हो, यो त बच्दैन होला। के गर्यो होला नि मान्छेहरूले।
गाइस बालेलाई ल्याउनुको लागि चाहिँ भाउजू जानुभयो होइन, भाउजूको काम छ भनेर रोएर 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 मिठाई दिएर पकाउनु परेर बिजोग भएर चाहिँ मान्छेलाई।
भाइलाई लियो अलिअलि, अलिअलि हौ, अलिअलि। तपाईँलाई धेर नि पानी खाने पो त गर्नुपर्छ त हौ।
एउटा मिठाई कन कन खाएका
यो पनि तिमीलाई नि पानी खायो भने पो हाम्रो फाइदा त।
दिस त भाइ बहिनीलाई दिएको। यो जेठो गयो भाइ जेठो, यो जेठो हो तेरो भाइ रहेछ नि, भाइलाई माया गर्ने अब तैँले। भाइ अरे तेरो बहिनी। यहाँ पर देख सकते गाउँलेहरूको जिन्दगी यस्तो छ। ऐसिलो खायो हिँड्यो, स्कुल जाने मान्छे ऐसिलो खाँदै हिँड्छस्, ऐसिलो खानको स्कुल जाने मान्छे ऐसिलो खाँदै बस्छस्, कहाँ हिँडेको अनि? घर त यता होइन र तेरो? उकालो लाग्यो त सर त, कता जानु भएको सरजी? उकालो लाग्नु भयो त लौ न नि। ला मौसमले बुद्धि बिग्रेछ नि, मौसमको के भयो, उकालो लाग्यो त यो मान्छे त। के खाँदैछ त्यसले? को यो ढाका टोपी लाउने? यता हेर है, ढाका टोपी आमामामा, यता हेर। ओ my God, सिकान चाहिँ बुझेँ कस्तो ह्यान्डसम देख्दो रहेछ त ढाका टोपीमा। कसले दिएको? कसले दिएको?
दादाले।
दादाले? कुन दादाले? मौसमले दिएको? मौसम छिटो गर्दा, कुद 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 भाइ, हान्दै रनिङ त पनि। सो गाइस अहिले चाहिँ म जङ्गल आएको छु होइन, त्यो टुकुर्के जुन करेला भन्छ हाम्रोतिर चाहिँ होइन, अनि तल तराईतिर टुकुर्के नै भन्छ होइन। त्यसको लागि चाहिँ जुन खामाहरू चाहिँ अलिकति बलियै छैन क्या, सबै कमजोरी यत्रो यत्रो त्यो कागको खुट्टा जस्तो यत्रो यत्रो छ क्या। अनि त्यसलाई चाहिँ फेर्नुपर्ने होइन, अनि अलिक बलियो खालको घोचाहरू भएन क्या। अनि त्यही भएर म चाहिँ यहाँ घोचा ल्याउनु जङ्गलमा आएको छु होइन। अब यहाँ जङ्गलमा आएर लिएर जानुपर्ने, रात परिसक्यो होइन, बारेलाई ल्याउनु भाउजू गइहाल्नुभयो। अनि म चाहिँ अहिले खाजा खाएर जङ्गल आएको छु।
अब यही जङ्गलबाट खोजेर लानुपर्छ होला, अर्काको जङ्गलमा त छिर्नु दिँदैन होइन, आफ्नै जङ्गलबाट लानु पऱ्यो नि अब। होइन हौ गाइस, यो म मोटाको हो कि मेरो चेहरा यस्तो हो होइन? अर्को फोनबाट भिडियो खिच्यो भने त्यसमा त अलि पातलै देख्छु, यो फोनबाट भिडियो खिच्नुपर्छ र आफ्नो अनुहार आफै हेर्नुपर्छ। मान्छेलाई पक पक मासु लागेर होइन पुरा के अरे ब्रोइलर कुखुरा जस्तो अनुहार देख्छु त मेरो त। के भएको मेरो यो थोप्सलाई? साँच्चीकै सबैले मोटायो मोटायो मात्रै भन्छ गाउँमा होइन। जसलाई हेऱ्यो, जसलाई नयाँ नयाँ मान्छे भेट्नुपर्छ कि ओहो यो फुच्चे त पहिलाभन्दा धेरै मोटाइ छ अरे, यो भाइ त पहिलाभन्दा धेरै मोटाइ छ मोटाइ छ मात्रै भन्छ। अनि यसो आफूले आफूलाई पनि विचार गर्छ साँच्चीकै मोटै भयो जस्तो लाग्छ यार, मासु लागेर पुक पुक देख्छ गालाहरू पनि।
ल गाइस, अहिले चाहिँ म होइन घरमुनिको बारीमा आएको छु। यहाँनिर चाहिँ ऊ पर देख्नुभएको छ नि करेला, करेला होइन त्यसलाई के भन्नु अब टुकुर्के, टुकुर्के भन्छ नि त्यो लेकतिर होइन, लेकाली करेला पनि भन्छ होइन त्यसलाई चाहिँ। अनि अर्को भाषामा चाहिँ टुकुर्के भनेर चिन्छ नि तराईतिर चाहिँ। त्यसको चाहिँ यहाँ बार लडेको छ होइन, यो यहाँ माथिको दुत्लोको घाँस झारेर घाँसले थिचेर बार लड्यो। अनि यो बार चाहिँ बाबाले बनाउनु भएको, त्यति बलियो मजबुत बनाउनु भएन रहेछ होइन। अब यी यस्तो खाँबाहरू कमजोरी गाडिदिएको कारणले गर्दा सब घाँसले थिचेर गइहाल्यो यस्तरी भएर। अनि उता उता पनि छ होइन झन् चाहिँ बार, तर यहाँ जुन मेन ठाउँमा चाहिँ बारै पेर्लेक्कै ढलेपछि अब यो मेन ठाउँलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर टेन्सन आएपछि अब होइन यो बनाइदिनु पर्ने उता जानुभन्दा पहिला नै। अनि आज लुगा धुँदा ओर्दा ढिलो भइसक्यो। यो माथिको डाँडामा नि बादल जतिखेर नि बालेन पढ्ने नि त्यहीँ माथि स्कुल होइन, यो माथिको डाँडामा कहिल्यै सकिँदैन, बादल लागेको छ लागेको छ, दिन होस् रात होस् जतिखेर पनि बादलै बादल। गाइस हाम्रोतिर चाहिँ सिस्नो एकदमै फल्छ होइन, अनि यस्तो खालको सिस्नोहरू यहाँ चाहिँ धेरै फलेको छ क्या। यहाँ जुन पुर्किएको बिउ रोपेको ठाउँमा चाहिँ यहाँ नयाँ पनि सिस्नो छ, यहाँ पनि सिस्नै सिस्नो, यतैभरि सिस्नै सिस्नो क्या। यहाँ सानो सानो पनि उम्रिँदैछ यहाँनिर हेर्नु न, बाटैभरि यता पनि सिस्नो यता पनि सिस्नै सिस्नो होइन। अनि यहाँ काम गर्दै गर्दाखेरि चाहिँ अलिकति मिस्टेकली होइन, यस्तो खाली खुट्टा छ नि त, मैले चप्पल नलाएको छु कि, यस्तो खाली खुट्टाले अलिकति मात्रै टच भयो भने सिस्नोले पोलेर बिजोग पार्छ होइन।
ल गाइस, ढलेको ठाङ्रा पनि उठिसक्यो होइन। अनि यो घाँस झारेर सबै बिग्रेको थियो नि त ठाङ्रा होइन, अनि यसलाई चाहिँ अब उठाइदिइसकेँ एक दुईवटा बलियो बलियो खामा लाएर होइन उतल साइड साइडमा जङ्गलबाट लिएर। अनि अहिले चाहिँ पानी पनि पर्न थाल्यो, अब एकछिनमा लगभग थाम्छ होला, थामेन भने अब भोलि बिहान एक दुईवटा थपिदिनु पऱ्यो। पानी अघि आउला जस्तो गरिरहेको थियो, फेरि आउनु थाल्यो। अनि अहिले चाहिँ म टनेलमा बसिरहेको छु होइन, अब रेस्ट गरेर एकछिन यहाँ बोट बिरुवा हेर्दै। साग कस्तो मजाले फुलेको थियो यहाँ, तोरी के के अरे यो त फलेको थिएछ, सबै फुल्नु थालेछ हौ, रायो कि तोरी अरे हौ यो। अनि अर्को खालको घाँस पनि छ हामीसँग होइन, यो चाहिँ दबाई बनाउन सुँगुरहरूलाई अथवा गाईहरूलाई रोग लाग्दा दबाई बनाउन काम दिन्छ होइन। अनि यो चाहिँ अब दबाई मात्रै नभएर गलत रूपमा प्रयोग गर्नेहरूको लागि पनि एकदमै राम्रो चिज हो। तर हाम्रोतिर चाहिँ यस्तो चिजको खेती गर्दैन होइन, जस्ट बिउ दबाई बनाउनको लागि रोप्छन्, रोप्नु नै पर्दैन, यो त आफै उम्रिन्छ हाम्रोतिर। यदि यसको खेतीपाती गर्नु दियो भने त दह्रो हुन्छ होला हाम्रोतिर यस्तो खालको दबाईहरू क्या।
आमामा, बारिस होने सुरु हो गया रे।